विदेशीलाई धमाधम नेपाली नागरिकता। मातृभूमिमाथि बन्चरो प्रहार गर्दै नेपालका कर्मचारीहरु। नेपाली नागरिकता लिन लाखौं खर्च गर्दै तिब्बती। किन लिन्छन् तिब्बतीले नेपाली नागरिकता? कसरी पक्राउ परे तिब्बतीलाई नागरिकता दिने गिरोह? विशेष the news review.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। हाम्रो मुलुकका सरकारी कर्मचारीहरू कतिसम्म पथभ्रष्ट भइसकेका रहेछन् भन्ने डरलाग्दो रहस्य खुलासा भएको छ। यो डरलाग्दो रहस्य यही चैत्र 8 गते बुधबार नेपाल प्रहरीले बाहिर ल्याएको छ। यतिसम्म कि कर्मचारीकै मिलिमतोमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तिब्बतीलाई नेपाली नागरिकता प्रमाणपत्र वितरण गरिँदो रहेछ। त्यो पनि एक दुईवटा मात्रै होइन, हजारौं नागरिकता यसरी वितरण गरिँदो रहेछ। प्रहरीले फेला पारेको एउटा समूहले मात्रै 4 वर्षको अवधिमा 500 जना तिब्बतीलाई नेपाली नागरिकता वितरण गरिसकेको रहेछ। यो त जिल्ला प्रशासन कार्यालय काठमाडौँको मात्रै घटना हो। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला लगायतका सिमाना जोडिएका जिल्लाहरूबाट पनि तिब्बतीले नेपाली नागरिकता लिएका धेरै समाचार आउने गरेका छन्। त्यति मात्र होइन, तिब्बतसँग सिमाना नजोडिएका लमजुङ, रामेछाप लगायतका जिल्लामा पनि तिब्बतीलाई नेपाली नागरिकता दिने गिरोह सक्रिय रहेको समाचार आउने गरेको छ। हुन त तराईतिर पनि भारतीयहरूले नेपाली नागरिकता लिने गरेका समाचारहरू नआउने होइनन्। लाखौं भारतीयहरूले नेपाली नागरिकता लिएको अनुमान गरिएको छ। तर तिब्बतीहरूले लिने नागरिकताको प्रयोजन र भारतीयहरूले लिने नागरिकताको प्रयोजन फरक छ, किनकि आफ्नो देशका सकेसम्म धेरै नेपालको नागरिकता ल्याउन् भन्ने भारतको सरकारको नीति नै छ। यसका लागि भारतले निरन्तर नेपाललाई दबाब दिँदै आएको छ। तर तिब्बतको मामिला भने ठिक उल्टो छ। तिब्बतीहरूले नेपाली नागरिकता लिनु छिमेकी देश चीनका लागि निकै ठूलो आपत्तिको विषय हुने गर्दछ। तिब्बतीहरूले नेपाली नागरिकता लिए भने आफ्नो देशको अखण्डतामा चुनौती थपिने चीनको बुझाइ छ। तिब्बतीहरूले लाखौं खर्च गरी नेपाली नागरिकता लिन किन चाहन्छन्? नेपाली नागरिकता लिनका लागि कर्मचारीलाई खुवाउने लाखौं रुपियाँ घुसको जोहो तिब्बतीहरूलाई कसले गरिदिन्छ? तिब्बतीहरू शरणार्थी भएर नेपाल आउन किन चाहन्छन्? तिब्बतीहरूले नेपाली नागरिकता लिँदा चीनले किन ठूलो आपत्ति जनाउने गर्छ? तिब्बतीहरूले नेपाली नागरिकता लिँदा हाम्रो मुलुकलाई के असर पर्छ? लगायतका धेरै प्रश्नहरू छन्। यी प्रश्नहरूका उत्तरहरू निकै रोचक र संवेदनशील छन्। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
विदेशीलाई धमाधम नेपाली नागरिकता। मातृभूमिमाथि बन्चरो प्रहार गर्दै नेपालका कर्मचारीहरु। नेपाली नागरिकता लिन लाखौं खर्च गर्दै तिब्बती। किन लिन्छन् तिब्बतीले नेपाली नागरिकता? कसरी पक्राउ परे तिब्बतीलाई नागरिकता दिने गिरोह? विशेष the news review.
कर्मचारीकै मिलेमतोमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिब्बती नागरिकलाई नेपाली नागरिकता बनाइदिने गरेको तथ्य खुलेको छ। यस्तो गिरोहमा संलग्न 4 जना पक्राउ परेपछि तिब्बतीलाई नेपाली नागरिकता वितरण गर्न सरकारी कर्मचारीहरू नै सक्रिय भएको तथ्य बाहिरिएको हो। प्रहरीका अनुसार यो गिरोहले 4 वर्षको अवधिमा 500 भन्दा धेरै तिब्बती नागरिकलाई नेपाली नागरिकता प्रमाणपत्र प्रदान गरिसकेको छ, जसमध्ये 30वटा शंकास्पद नागरिकतामाथि अनुसन्धान भइरहेको छ। सबै नागरिकता नक्कली कागजात खडा गरी बनाइदिने गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी सोमरेन्द्र सिंह राठोडले बताउनु भएको छ। प्रहरीका अनुसार नागरिकता बनाइदिने कार्यमा जिल्ला प्रशासन कार्यालयको नागरिकता फाँटका 2 अधिकृत, 1 सुब्बा र 1 खरिदारको संलग्नता रहेको छ। यस्तो धन्दामा संलग्न अभियुक्त पहिचान भइसकेको तर कानुनी प्रक्रिया पुर्याउन बाँकी भएकाले तत्काल पक्राउ नगरिएको एसपी राठोडले बताउनु भएको छ। प्रशासन कार्यालय परिसरमै रहेको क्यान्टिनका सञ्चालकले कर्मचारीहरूसँग सेटिङ मिलाउने गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले गिरोहमा संलग्न कृष्णबहादुर कटुवाल, न्युक्लियस श्रेष्ठ, हिरालाल शिवाकोटी, लोबा स्वाङ र विजय लामालाई पक्राउ गरेको छ। तिब्बतीलाई नेपाली नागरिकता उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेटिङ नै बनाइएको रहस्य यो घटनाले उजागर गरेको छ। कसरी बनाइएको रहेछ त सेटिङ? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
जिल्ला प्रशासन कार्यालय काठमाडौँको उत्तर पूर्वतर्फ सामान्य क्यान्टिन छ, जसका सञ्चालक हुनुहुन्छ ललितपुर गोदावरी नगरपालिका 7 का 30 वर्षीय विजय लामा। आवरणमा उहाँको पेसा प्रशासनमा आउने सेवाग्राहीलाई खाजा बेच्ने हो, तर उहाँको खास धन्दा सेटिङमा तिब्बती नागरिकलाई नेपाली नागरिकता बनाइदिने हो। यस बापत उहाँले प्रति नागरिकता 1,50,000 रुपैयाँ लिने गरेको रहस्य खुलेको छ। प्रहरीका अनुसार लामाले जिल्ला प्रशासन कार्यालय स्थित नागरिकता फाँटका कर्मचारीसँग सेटिङ मिलाउनुहुन्थ्यो र प्राप्त रकम कर्मचारीलाई बुझाउनुहुन्थ्यो। नागरिकता लिन चाहने तिब्बती नागरिक र नक्कली कागजातका आधारमा खडा गरिएका नेपाली बुबालाई उहाँले नै नागरिकता फाँटमा लैजानुहुन्थ्यो र सेटिङमा रहेका कर्मचारीहरूसँग परिचय गराइदिनुहुन्थ्यो। यसरी सजिलै नेपाली नागरिकता लिएर तिब्बतीहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट बाहिरिन्थे। यसैगरी 70 वर्षीय न्युलकेश श्रेष्ठ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबरमहलका स्थानीय हुनुहुन्छ। भक्तपुरको ठिमी बस्दै आउनुभएका उहाँको अनुहार शेर्पा समुदायसँग मेल खान्छ। यसको फाइदा उठाउँदै उहाँले नक्कली बाबु बनेर तिब्बती नागरिकलाई नेपाली नागरिकता बनाइदिने गर्नुभएको रहेछ। प्रहरीका अनुसार मुख्य योजनाकार झापा घर भई ललितपुर महालक्ष्मी नगरपालिका 1 इमाडोल बस्ने 47 वर्षीय कृष्णबहादुर कटवाल हुनुहुन्छ। उहाँकै योजनामा न्युलकेश श्रेष्ठको पहिचान मिङछुङ शेर्पा बनाइयो। न्युलकेश श्रेष्ठले काठमाडौँ 6 बौद्ध जन्मस्थान उल्लेख गरेर मिङछुङ शेर्पाका नाममा नक्कली नागरिकता बनाउनुभयो। तिब्बती नागरिक सोनाम छोडेन, टाँसी शेर्पा, यशोदा शेर्पा र नाम्से शेर्पा छोराछोरी भएको भन्दै उहाँले नक्कली जन्मदर्ता प्रमाणपत्र तयार गर्नुभयो। यस बापत न्युलकेशले प्रति व्यक्ति 10-10 हजार रुपैयाँ लिनुभयो। नक्कली छोराछोरीलाई एक एक गर्दै जिल्ला प्रशासन कार्यालय लैजानुभयो र कृष्णबहादुर कटवालकै योजनाअनुसार क्यान्टिन सञ्चालक लामालाई भेट्नुभयो र पाल्लै पालो नेपाली नागरिकता बनाइदिनुभयो। प्रहरीका अनुसार न्युलकेशले सोनामलाई गत 4 कार्तिकमा नागरिकता बनाइदिनु भएको थियो। नागरिकतामा सोनामको जन्ममिति 20 चैत 2049 उल्लेख गरियो। 3 पुसमा टाँसीको नागरिकता बनाइयो। टाँसीको जन्ममिति 10 माघ 2051 उल्लेख गरियो। 19 माघमा यशोदाको नागरिकता बनाइयो। यशोदाको जन्ममिति 24 असोज 2061 लेखियो। 30 फागुनमा नाम्सेको नागरिकता बनाइयो। नाम्सेको जन्ममिति 21 माघ 2060 उल्लेख गरियो। प्रहरीका अनुसार मुख्य योजनाकार कटुवाललाई नक्कली कागजात बनाउन मोरङको सुन्दर हरैँचा नगरपालिका 3 का 49 वर्षीय हिरालाल शिवाकोटीले सहयोग गर्दै आउनुभएको थियो। उहाँहरूले 5 वर्षको अवधिमा 500 भन्दा धेरै तिब्बतीलाई नेपाली नागरिकता बनाएर दिएको प्रहरीको भनाइ छ। यस बापत कटुवालले प्रति नागरिकता 5 लाखसम्म लिने गर्नुभएको थियो। विदेशीलाई धमाधम नेपाली नागरिकता, मातृभूमिमाथि बन्चरो प्रहार गर्दै नेपालका कर्मचारीहरू, नेपाली नागरिकता लिन लाखौं खर्च गर्दै तिब्बती। किन लिन्छन् तिब्बतीले नेपाली नागरिकता? कसरी पक्राउ परे तिब्बतीलाई नागरिकता दिने गिरोह? विशेष the news review.
सरकारी कर्मचारीको काम नागरिकता प्रमाणपत्र रूपी कागज तयार गर्ने र त्यसमा हस्ताक्षर गर्ने मात्रै होइन। नागरिकता प्रमाणपत्र चाहियो भनेर जो जो आवेदन दिन आउँछन् उनीहरूको छानबिन गर्ने र शङ्का लागे अनुसन्धान समेत गर्ने जिम्मेवारी सरकारी कर्मचारीको हुन्छ। जिल्ला प्रशासन कार्यालयको व्यवस्था गरिएको यसैका लागि हो। राज्य जिल्ला प्रशासन कार्यालय अस्तित्वमा राखिएको भनेको व्यक्तिको दाबी तथा वडा कार्यालयको सिफारिस छानबिनका लागि पनि हो। तर जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू नै दुधको साक्षी बिरालो बनिदिएपछि कसको के लाग्छ? उदाहरणका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता फाँट हेर्ने छुट्टै सहायक प्रमुख जिल्ला अधिकारीको व्यवस्था छ। उसको माताहातमा अधिकृत सुब्बा र खरदार रहने व्यवस्था छ। उनीहरूकै मिलेमतोमा नक्कली कागजात खडा गरी तिब्बती नागरिकको नेपाली नागरिकता बन्ने गरेको प्रहरीको भनाइ छ। घटनाको अनुसन्धानमा समेत संलग्न एसपी सोमरेन्द्र सिंह राठौरका अनुसार पक्राउ परेका अभियुक्तले केही कर्मचारीको नामै लिएका छन्। समाचारमा आएअनुसार 5 वर्ष अघिसम्म सीमावर्ती हिमाली जिल्लाबाट तिब्बतीहरूलाई नेपाली नागरिकता प्रमाणपत्र उपलब्ध गराउने गिरोह सक्रिय थियो। तर छिमेकी मित्र राष्ट्र चीनको गुप्तचर निकायले निगरानी बढाउन थालेपछि उक्त गिरोह काठमाडौँमा सक्रिय भएको हो। उदाहरणका लागि सोलुखुम्बु जिल्लामा 2070 सालदेखि नागरिकता प्रमाणपत्र छानबिन थालिएको छ। यो अवधिमा 22 जना तिब्बतीहरूको नेपाली नागरिकता प्रमाणपत्र रद्द गरिएको छ। तर उनीहरू राहदानी बनाएर तेस्रो मुलुक छिरिसकेका कारण नेपाली नागरिकता रद्द गर्नु र नगर्नुमा तात्विक अन्तर देखिन्न। ठुलै निगरानी गर्दा पनि तिब्बतीहरूले नेपाली नागरिकता लिने समस्या हिमाली जिल्लाहरूमा अझै बाँकी छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चीनसँग सीमा जोडिएका हिमाली जिल्लामा तिब्बतीहरूले नेपाली नागरिकता लिने गतिविधिका सन्दर्भमा छोटो चर्चा।
चिनिया सेनाले नेपाल चीन सीमा क्षेत्रको आवत जावतमा निकै नै कडाई गरेको छ। तिब्बतीहरूलाई नेपाल छिर्न सहज छैन। नेपाल छिर्न खोज्नु भनेको तिब्बतीहरूका लागि ज्यानलाई हत्केलामा राख्नु जस्तै हो। यदि नेपाल छिरिहाले भने पनि तिब्बतीहरूलाई नेपालमा टिक्न सजिलो छैन, किनकि नेपालमा चीनको सुरक्षा संयन्त्र गोप्य रूपमा निकै सक्रिय छ। पर्यटक बनेर वा विभिन्न व्यवसायका नाममा चिनिया गुप्तचरहरू नेपालमा छ्यापछ्याप्ती छन्। उनीहरूले यसका लागि तिब्बती शरणार्थीको आवरणमा नेपालीहरूलाई समेत जागिर दिएर राखेका छन्। झट्ट हेर्दा कुन व्यक्ति चिनिया गुप्तचर हो, कुन व्यक्ति तिब्बती शरणार्थी हो छुट्याउन सक्ने अवस्था नरहेको नेपाल प्रहरीका अधिकृतहरू बताउँछन्, जसका कारण पछिल्लो एक दशक नेपाली नागरिकता बनाउन खोज्ने तिब्बती तथा तिनका नेपाली मतियारहरू धमाधम पक्राउ परेका छन्। उदाहरणका लागि सोलुखुम्बुमा तिब्बती नागरिकलाई नागरिकता सिफारिस दिने प्रक्रियामा सहयोग गरेको आरोपमा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना केही महिना अघिको हो। सोलु दुधकुण्ड नगरपालिका 2बाट प्रक्रिया पूरा गरी नागरिकता लिन जिल्ला प्रशासन कार्यालयमा सिफारिस लिएर आएकामाथि कर्मचारीले शङ्का लागेर अनुसन्धान थालेको थियो। पक्राउ पर्नेमा नागरिकता लिने अन्दाजी 24 वर्षीय डोल्मा शेर्पा, नक्कली आमा बनेकी 51 वर्षीय ङङमाङ सोनाम शेर्पा, नक्कली काका बनेका 37 वर्षीय मिङमार ग्याल्जेन शेर्पा र साँची बसेका 47 वर्षीय छोङ नुर्बु शेर्पा रहेका छन्। प्रहरी निरीक्षक ऋषिराम ढकालका अनुसार उनीहरूले सोलु दुधकुण्ड नगरपालिका 2 बेनीबाट प्रक्रिया पूरा गरी नागरिकता लिन मङ्सिर 10 गते जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु आएका थिए। सो समयमा शङ्का लागेर अनुसन्धान गर्दा नागरिकता लिने व्यक्ति तिब्बतीय नागरिक रहेको खुल्न आएपछि सोही दिन उनीहरू पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ।
विदेशीलाई धमाधम नेपाली नागरिकता। मातृभूमिमाथि बन्चरो प्रहार गर्दै नेपालका कर्मचारीहरु। नेपाली नागरिकता लिन लाखौं खर्च गर्दै तिब्बती। किन लिन्छन् तिब्बतीले नेपाली नागरिकता? कसरी पक्राउ परे तिब्बतीलाई नागरिकता दिने गिरोह? विशेष the news review.
धेरै ठुलो जोखिम मोलेर धेरै ठुलो रकम खर्च गरेर किन लिन्छन् त तिब्बतीहरूले नेपाली नागरिकता? यो प्रश्नको उत्तर निकै पेचिलो छ, किनकि यो प्रश्नको उत्तर तिब्बतलाई चीनबाट टुक्र्याएर स्वतन्त्र देश स्थापना गर्ने गतिविधिसँग सम्बन्धित छ। विगत 7 दशकदेखि तिब्बत पृथकतावादी आन्दोलनका नाममा चीनलाई टुक्र्याउने खेल अमेरिकाले गरिरहेको छ। यसका लागि तिब्बती नागरिकलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले अमेरिकाले तिब्बती नागरिकहरूलाई विभिन्न माध्यमद्वारा चीनबाट बाहिर निकाल्ने र भारत लगायत विभिन्न देशमा राखेर स्वतन्त्र तिब्बतका लागि प्रशिक्षण दिने गरेको छ। कुनै बेला तिब्बत स्वतन्त्र देश भएका कारण अब फेरि पनि तिब्बतको अस्तित्व छुट्टै देशका रूपमा हुनुपर्ने अमेरिकी दाबी छ। आफ्ना दाबीलाई मूर्त रूप दिन अमेरिकाले निकै ठूलो धनराशि खर्च गरेको छ। यता चीनले भने अमेरिकी दाबीलाई आफ्नो अखण्डतामाथिको चुनौतीका रूपमा लिएको छ। तिब्बत इतिहासको कुनै कालखण्डमा पनि स्वतन्त्र देश नभएको र सधैँ आफ्नो स्वशासित क्षेत्र रहँदै आएको चीनको दाबी छ। चीनले तिब्बती नागरिकलाई आफ्नै नागरिक ठान्छ। आफ्ना नागरिकलाई विदेशीहरूले दुरुपयोग नगरून् भन्ने चीन चाहन्छ। नेपालले चीनको यो चाहनालाई सरकारी स्तरमा साथ दिँदै आएको छ। अवैध रूपमा नेपाल छिर्ने तिब्बतीहरूलाई तत्काल सुपुर्दगी गर्नुपर्ने माग चीनले राख्दै आएको छ। यो मागलाई नेपालले सम्बोधन पनि गरेको छ। तर जो व्यक्तिलाई सुपुर्दगी गर्नुपर्ने हो तिनै व्यक्तिलाई नेपालका सरकारी कर्मचारीहरूले नागरिकताको प्रमाणपत्र प्रदान गर्न थालेपछि चीन सशङ्कित छ, जसका कारण पछिल्लो केही दशक यता नेपालमा चीनको सहयोग ह्वात्तै घटेको छ। चाहे तिब्बती होउन् या बिहारी, जसलाई नेपाली नागरिकता दिए पनि त्यो मातृभूमि नेपालका लागि ठूलो गद्दारी हो। किन कोही सरकारी कर्मचारीहरू आफ्नै मातृभूमिमाथि गद्दारी गर्न उद्यत छन् त?
यस्तो गद्दारका कारण नेपाल र नेपालीले कस्तो मूल्य चुकाउनु पर्ला? दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
कानुनत नागरिकता प्रमाणपत्र प्रदान गर्न धेरै प्रक्रिया पार गर्नुपर्ने हुन्छ। जन्मदर्तादेखि वडा कार्यालयले भर्ने फारम, फारम भर्दा गर्नुपर्ने मुचुल्का, 5 जना साक्षी, वडाध्यक्षको हस्ताक्षर लगायतका धेरै प्रक्रिया पार गर्नुपर्ने हुन्छ। त्यसैले सरकारी कर्मचारीहरूको मिलेमतो बिना यति धेरै विदेशीलाई नागरिकता वितरण सम्भव हुँदैन। विदेशीलाई गैरकानुनी रूपमा नागरिकता प्रमाणपत्र वितरण गर्नुभन्दा ठूलो राष्ट्रघात अर्को हुनै सक्दैन, किनकि हाम्रो मुलुकको संवेदनशीलता अन्य मुलुकको भन्दा निकै फरक छ। छिमेकी मित्र राष्ट्र चीनले तिब्बती शरणार्थीहरूलाई पृथकतावादी अपराधी घोषित नै गरेको छ। तिब्बती शरणार्थीहरूले नेपाली नागरिकता प्रमाणपत्र लिने गरेको सुइँको छिमेकी मित्र राष्ट्र चीनले पाएकै कारण नेपाली जनता धेरै अवसरबाट वञ्चित हुनु परेको छ। उदाहरणका लागि हङकङ यात्रा गर्न विश्वका अन्य मुलुकका जनतालाई ठाउँको ठाउँ भिसा लाग्छ, तर नेपालीहरूले भिसा प्रक्रियामा धेरै झन्झट बेहोर्नु परेको छ। यतिसम्म कि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पासपोर्टमा लागेको भिसालाई समेत आशंका गर्दै हङकङमा 6 घण्टासम्म एउटा कोठामा राखेर निगरानी गरिएको समाचार केही वर्ष अघि आएकै थियो। तिब्बती शरणार्थीहरू नेपाली नागरिकता र पासपोर्ट लिएर आफ्नो भूमिमा प्रवेश गर्ने गरेको चीनको आशंकालाई नेपालका सरकारी कर्मचारीहरूले बल पुर्याएका छन्। यस्तो हरकत भनेको आफ्नै खुट्टामा बन्चरो प्रहार गर्नु जस्तै हो। हाम्रा दुई छिमेकी मुलुकहरू विश्वकै महाशक्ति उन्मुख देश हुन्। उनीहरूको सुदृष्टि हुने हो भने नेपालको उन्नति प्रगति टाढा छैन। तर हाम्रै कतिपय कर्मचारीहरूको जघन्य अपराधका कारण उनीहरू सशङ्कित बनेका छन्। नेपाललाई प्रदान गर्ने सहयोग भोलि आफै विरुद्ध प्रयोग हुने त होइन भन्ने शङ्का दुवै छिमेकीले गरेका छन्। दक्षिणको छिमेकी भारत पनि कश्मीरी आतंककारीहरूले नेपालको भूमि प्रयोग गरेको भन्दै रुष्ट छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थल र चीनसँगको सीमा क्षेत्रमा आफ्नो सुरक्षा उपस्थितिको एजेन्डा भारतले उठाउँदै आएको छ। नेपालबाट दुवै छिमेकीहरूले आफूलाई असुरक्षित महसुस गर्नु भनेको सामान्य अवस्था होइन। यस्ता हरकतहरू बढ्दै गए भने नेपालको सार्वभौम सत्तालाई समेत निकै अप्ठ्यारो पर्छ। यही अविश्वासका कारण नै नेपालको राजनीतिक, प्रशासनिक, सुरक्षा तथा परराष्ट्र मामिलामा छिमेकी भारतले आफ्नो पनि संलग्नता खोज्दै आएको छ। पछिल्ला दिनमा चीनले पनि नेपालको मामिलाप्रति सूक्ष्म निगरानी थालेको छ। यतिसम्म कि तिब्बती शरणार्थीबाट नेपालमा हुने गरेका चलखेलबारे सूचनासहित नेपाल प्रहरीलाई निर्देशन दिने गरी चिनिया गुप्तचरहरू नेपालमा तैनात भइसकेका समाचार आएका छन्। विदेशीलाई धमाधम नेपाली नागरिकता, मातृभूमिमाथि बन्चरो प्रहार गर्दै नेपालका कर्मचारीहरू, नेपाली नागरिकता लिन लाखौं खर्च गर्दै तिब्बती। किन लिन्छन् तिब्बतीले नेपाली नागरिकता? कसरी पक्राउ परे तिब्बतीलाई नागरिकता दिने गिरोह? विशेष the news review.
नागरिकता भनेको प्रचार सामग्री लेखेको पम्पलेट जस्तो हुँदै होइन। नागरिकता भनेको राष्ट्र र राष्ट्रियता हो। अर्थात् नागरिकता भनेको कुनै पनि देशको नागरिकको पहिचानको प्रमाण हो। हाम्रो सम्बन्धमा छिमेकी देश भारतसित हाम्रो सीमा जोडिएको मात्र होइन, दक्षिण पूर्वी र पश्चिम सीमा खुल्ला छ। लेनदेनको व्यवहार बिहिबारी समेत हुने गरेको छ र दुवै देशका नागरिक एक दोस्रो देशमा गई आफ्नो सिप अनुसारको काम गर्न र अनिश्चितकालसम्म बस्न पाउने स्थिति छ। समयमा नै नेपाली नागरिकता सम्बन्धी ऐनलाई कडाइका साथ पालना गर्दै नेपालको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रियतालाई बलियो बनाउनतर्फ राज्यले गम्भीर भएर सोच्नु अत्यन्त जरुरी छ। विदेशीहरूले नागरिकता पाए भने के हुन्छ भन्ने कुरा थाहा पाउन सार्वभौम संसदको बैठकमा सांसद सरिता गिरीले प्रदर्शन गरेको व्यवहार नै काफी छ। कुनै पनि देशले लड्डु बाँडे जसरी नागरिकता बाँड्दैन। नागरिकता प्रमाणपत्र भनेको वितरण गरिने विषय वा वस्तु होइन। नागरिकता त्यसले मात्रै पाउँछ जसले शर्त पूरा गरी नागरिकता प्रमाणपत्र पाउनका लागि दाबी गर्छ। त्यसैले सरकारी कर्मचारीको दायित्व भनेको कागजको खोस्टोमा अक्षर लेखिदिने मात्रै होइन। कुनै व्यक्तिले नागरिकता पाऊ भनेर दाबी गरेमा त्यसको छानबिन गरिदिने दायित्व समेत हो। हालसम्म जे जस्तो भए पनि नेपाल जस्तो भूपरिवेष्टित सानो गरिब र खुल्ला सिमाना भएको राष्ट्रले आप्रवासीहरूलाई जथाभावी नागरिकता दिने नीतिलाई कडाई गर्नुपर्छ। चिया पसलदेखि होटलका कोठासम्म पुगेर आप्रवासीहरूका लागि नेपाली नागरिकता किनबेच गर्न गराउन सेटिङ मिलाउनेहरूका विरुद्ध राजनीतिक तवरबाट नै कडा कारबाहीको दायरामा उभ्याउनुपर्छ। होइन भने नेपाल फिजीकरणको अभ्यासमा जान सक्ने सम्भावना प्रचुर हुन्छ। भविष्यमा रैथाने नेपालीहरूलाई कुनै आप्रवासीहरूको संख्याले अल्पमतमा पार्ने फिजीको जस्तो हालत नेपालले भोग्नु नपरोस् भन्नुको लागि पनि आजदेखि सचेत हुन जरुरी छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
विदेशीलाई धमाधम नेपाली नागरिकता, मातृभूमिमाथि बन्चरो प्रहार गर्दै नेपालका कर्मचारीहरु, नेपाली नागरिकता लिन लाखौँ खर्च गर्दै तिब्बती। किन लिन्छन् तिब्बतीले नेपाली नागरिकता? कसरी पक्राउ परे तिब्बतीलाई नागरिकता दिने गिरोह? विशेष the news review.